सन्यासयोगाद्यतयः शुद्धतत्सत्त्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृताः परिमुच्यन्ति सर्वे। वेदान्तको तात्पर्यलाई जसले राम्रोसँग बुझेको छ, वेदान्त विज्ञान सुनिश्चितार्थ निश्चित गरेर बसेको छ र सन्यास योगादतय शुद्ध सत्ता अनि सर्वकर्म सन्यास पनि गरेको छ। सबै गर्नेवाला म होइन, म कर्ता होइन भनेर जसले निश्चय गरेको छ। अनि सधैँभरि वेदान्तको श्रवण रूपी तपस्याद्वारा, वेदान्त श्रवण एउटा ठुलो तपस्या हो। यहाँ सत्सङ्गमा आएर तपाईँले सुन्नु पनि के हो भने तपाईँले ठुलो तपस्या गर्नुभएको छ। योभन्दा ठुलो अरू तपस्या हुन सक्दैन, किनकि यो जीव र ब्रह्मको एकता हुने तपस्या हो यो। त्यसैले तपाईँहरू सबै एकदम ठुला तपस्वी हुनुहुन्छ। यो वेदान्त श्रवण रूपी तपस्याद्वारा चित्त शुद्ध भएका, अब चित्त चाहिँ शुद्ध हुनु पर्यो। वेदान्तको श्रवण त भयो, चित्त शुद्ध भएन भने फेरि केही काम छैन। सुन्यो मात्रै, सुनेर मात्रै ब्रह्मतत्व प्राप्त हुँदैन। नमे दया, हिजोको प्रसङ्गमा आइसकेको छ, नमे दया न बहुना श्रुतेन भनेर। अब चित्तलाई शुद्ध गर्नु पर्यो, चित्त शुद्ध हुनु पर्यो, सर्वकर्म सन्यास हुनु पर्यो, वेदान्तको तात्पर्यलाई बुझ्नु पर्यो, अनि सधैँभरि वेदान्तको श्रवण रूपी तपस्या सधैँभरि गरिरहनु पर्यो। त्यस्तो भइसकेपछि त्यो व्यक्तिलाई के भनिन्छ भन्दाखेरि घरैमा बसेको गृहस्थी नै छ भने पनि त्यसलाई सन्यासी भनिन्छ, किनकि उसले सर्वकर्म सन्यास गरेको छ, त्यस कारणले ऊ सन्यासी हो। सन्यासी भनेको कुनै पहेँलो लुगा लाएर हिँड्ने मात्रै सन्यासी होइन। खास सन्यासी भनेको सर्वकर्म सन्यास जसले गरेको छ त्यही व्यक्ति नै सन्यासी हो। यदि तपाईँ हामीले पनि सर्वकर्म सन्यास गर्न सक्यौँ भने हामी सबै सन्यासी हौँ। त्यस्ता सन्यासीहरू जसले वेदान्तको श्रवण रूपी तपस्याद्वारा चित्तलाई शुद्ध बनाएको छ, सर्वकर्म सन्यास गरेको छ, वेदान्त श्रवण रूपी तपस्या गरिरहेको छ र वेदान्तको तात्पर्यलाई उसले बुझेको छ हो भने त्यस्तो व्यक्ति के हुन्छ, शरीरलाई त्याग गर्ने बेलामा, शरीर त त्याग्नु परिहाल्छ, शरीर त रहनेवाला छैन, शरीरलाई त्याग गर्ने बेलामा अविनाशी ब्रह्म स्वरूपलाई, ब्रह्मरूपतालाई प्राप्त गर्छ र ब्रह्ममा अभिन्न भएर मिल्दछ। अहिलेसम्म हामीले ब्रह्म ज्ञान गर्नतिर अगाडि सर्यौँ, लाग्यौँ। ब्रह्म ज्ञानको लागि अगाडि सरेर धेरै श्रवण पनि गऱ्यौँ, पुस्तकहरू पनि पढ्यौँ, साथीभाइहरूसँग छलफल पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ र ब्रह्मको एउटा ब्रह्म के हो, ब्रह्म कस्तो हो भन्ने कुरोको बारेमा हामीलाई ज्ञान पनि भयो। ब्रह्मको ज्ञान गर्न अगाडि सरेका तपाईँ हामी ब्रह्मको ज्ञान पनि भयो, तर ब्रह्मको ज्ञान गर्न अगाडि सरेका हुनाले ब्रह्मको ज्ञान चाहिँ भयो, ब्रह्म यस्तो छ भन्ने ज्ञान त भयो, तर ब्रह्म हुनको लागि प्रयास नगरे हुनाले, म ब्रह्म हुँ भनेर ब्रह्म हुनको लागि प्रयास नगरेको हुनाले ब्रह्म आफू हुँदा हुँदै पनि ब्रह्मको अनुभव हुन सकेका छैन।
किनकि हामी ज्ञानमा मात्रै सीमित भयौँ, ज्ञानमै मात्रै अल्मल्यौँ, अथवा हामीलाई बताइदिने गुरुहरूले बताइदिनु भएन, अथवा हामीले आफैले प्रयास गर्ने कुरो गरेनौँ, अथवा हामीले केही सोध्नु पर्थ्यो, यति नै हो कि योभन्दा माथि केही छ कि अरू के होला भनेर सोध्नु पर्थ्यो, त्यो सोध्न नै हामीले पाएनौँ कि, सोध्न जानेनौँ कि, सोध्न बिर्स्यौँ कि, सोध्ने हिम्मत भएन कि, सोध्ने ढङ्ग भएन कि, के भयो? ब्रह्म हुनु पर्यो, ब्रह्म जान्ने होइन, ब्रह्म हुने हो। ब्रह्म जानेर केही हुँदैन। तपाईँले ब्रह्म जाने पनि ब्रह्म त्यस्तै छ, तपाईँले ब्रह्म नजाने पनि ब्रह्म त्यस्तै छ। ब्रह्ममा कुनै परिवर्तन छैन। ब्रह्म सत हो, जान्नुभयो, तपाईँले नजान्दा पनि ब्रह्म सत नै थियो। ब्रह्म चित स्वरूप हो, जान्नुभयो, तपाईँले नजान्दा पनि ब्रह्म चित स्वरूप नै हो। ब्रह्म आनन्द स्वरूप हो, तपाईँले जान्नुभयो, ब्रह्म सच्चित आनन्द स्वरूप हो, जान्नुभयो। तपाईँले यो कुरो नजान्दा पनि ब्रह्म सच्चिदानन्द स्वरूप नै हो। अब सच्चिदानन्द स्वरूपै छ भने तपाईँलाई के फाइदा भयो? ऊ त सधैँ छ, सधैँभरि सच्चिदानन्द स्वरूप नै छ, अविनाशी तत्त्व नै छ। तपाईँलाई फाइदा के भयो? तपाईँको त शरीर मरिरहेकै छ, आफू ब्रह्ममा स्थित हुन सकेका छैन। हो, यसैले प्रयास खुब गर्नुपर्छ। शास्त्र सुनेर मात्रै ब्रह्म होइँदैन। ब्रह्मको बारेमा इन्फर्मेसन हुन्छ, सूचना हुन्छ, ब्रह्मको बारेमा जानिन्छ, ब्रह्मको बारेमा परोक्ष ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। ज्ञान नभएको होइन, ज्ञान भएको हो। कस्तो ज्ञान भन्दाखेरि परोक्ष ज्ञान भयो। यो परोक्ष ज्ञानले के काम दिन्छ भन्दाखेरि अरूलाई बताउन चाहिँ काम दिन्छ। ब्रह्म यस्तो हो, सत्स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, अद्वितीय स्वरूप हो, व्यापक स्वरूप हो, सर्वत्र छ, ऊ नभए केही हुँदैन, ऊ गुणातीत हो, ऊ निराकार स्वरूप हो, सर्वत्र छ, सबै वस्तुमा छ, सबै व्यक्तिमा छ, सबै समयमा छ भनेर बताउन काम लाग्यो, अरूलाई सुनाउन काम लाग्यो। आफूलाई केही पनि भएको छैन। यसैलाई भन्छ परोक्ष ज्ञान। परोक्ष ज्ञानले केवल व्यवहारिक सत्ता मात्रै निभाउन मिल्छ, पारमार्थिक सत्तामा परोक्ष ज्ञानभित्र छिर्दैन, घुस्दैन, उसको बाटै होइन, ठाउँै छैन त्यहाँ प्रवेश गर्ने। प्रवेश गर्ने परोक्ष ज्ञान प्रवेश गर्ने ठाउँै छैन। त्यसैले शास्त्रमा के बताइयो भन्दाखेरि त्यो ब्राह्मी स्थिति, त्यो ब्रह्मानन्दको अनुभव, अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने जो अनुभव हो, यो अनुभव हुनको लागि सधैँभरि लागिरहनुपर्छ। उसैले अपनायो भने मात्रै हामी ब्रह्ममा एकाकार हुन सक्छौँ। उसैको अर्थ ब्रह्मले अपनायो भने मात्रै हामी ब्रह्ममा एकाकार हुन सक्छौँ। यदि उसले अपनाएन भने हामी हुन सक्दैनौँ, किनकि हामी उपाधि बोकेर हिँडेका मान्छे हौँ। उपाधि नबोकिकन हामी हिँड्न सक्दैनौँ, बोल्न सक्दैनौँ, खान सक्दैनौँ, हेर्न सक्दैनौँ, कुनै व्यवहार चल्दैन हाम्रो। सबै उपाधिले मात्र भइरहेको छ। यसैले जबसम्म उपाधिलाई हामी त्याग्दैनौँ तबसम्म ब्रह्ममा एकाकार हुन सक्दैन। ब्रह्म असङ्ग स्वरूप हो, उसमा केही पनि मिल्दैन। असङ्गमा ससङ्ग कसरी हुन्छ? कुनै वस्तु लिएर गयो भने सङ्ग भइगयो। ल, हामी ब्रह्म जान्नको लागि भनेर आइरहेका छौँ, ब्रह्म एकाकार हुनलाई हामी आइरहेका छौँ। हामीले के लिएर हिँडेका छौँ त ब्रह्मलाई जान्नको लागि? यसरी विचार गरेर हेर्नुहोस् न। ब्रह्मलाई जानेर ब्रह्मस्वरूप हुनको लागि, एकाकार हुनको लागि हामीले साथमा के लिएर हिँडेका छौँ? मन छ हाम्रो। हो, यो मन नै फाँसीको फन्दा हो हाम्रो, किनकि यही मनले नै हामीलाई जन्म मृत्युको चक्रमा पुर्याइदिन्छ यो। किनकि मन भएपछि वासना हुन्छ मनमा। मन भनेकै वासनै वासनाको पुञ्ज हो, मन अर्को कुनै वस्तु होइन। एउटा वासनै वासना, कर्मका वासनाहरूको पुञ्जको नाम नै हो मन। अब यसमा कति धेरै वासनाहरू छन्, त्यो वासनाको पोको बोकेर त्यो मनमा राखेर हामी ब्रह्ममा गएर एकाकार हुन खोजिरहेका छौँ। के वासना ब्रह्मले स्वीकार गर्ने? जसको निर्वासना हो, ब्रह्मको स्वरूप निर्वासना हो, वासना छैन ब्रह्ममा। त्यस्तो निर्वासनाले युक्त भएको ब्रह्ममा हामी वासनाले युक्त भएको मन लिएर ब्रह्म प्राप्तिको लागि हिँडिरहेका छौँ। हामीले बाटो भुलिरहेका छौँ। मन नलिकन हिँड्न सकिँदैन। मन लिएर गए ब्रह्ममा एकाकार हुँदैन। अब गडबडी भएको भए त्यसैले उसको शरणमा जानुपर्छ भने तमेव शरणं गच्छ सर्वभावेन भाव भारत। अर्को ठाउँमा पनि भन्नुभयो भगवानले, सर्वधर्मान परित्यज्य माम एकं शरणं व्रज। छोड, सब छोडछाड गर। इन्द्रियका धर्महरू, आँखाले हेर्ने इन्द्रियका धर्महरू, दृश्यहरू छोड, परित्यज्य सर्वधर्मान। आँखाको धर्म के हो? दृश्यलाई देख्नु। कानको धर्म के हो? शब्दलाई सुन्नु, छोड त्यसलाई। जिब्रोको के हो? स्वादहरू लिनु। विभिन्न इन्द्रियका विभिन्न आफ्ना आफ्ना विषयहरू छन्, ती सबलाई छोड, त्यसका तिनीहरूका धर्मलाई छोड। सर्वधर्मान परित्यज्य। यो हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्मलाई छोड भने होइन यो। त्यतिखेर यो उत्पन्न भएकै थिएन यिनीहरू। जुन बेला भगवानले त्यो युद्धको मैदानमा गीता सुनाइरहनु भएको थियो, त्यतिखेर यी धर्महरू उत्पन्न नै भएका थिएनन्। या त इन्द्रियका धर्महरूलाई छोड, सर्वधर्म, मनका धर्म पनि छोड। मनको धर्म के हो? सुख दुःख। उसको धर्मै सुख दुःख हो, यसलाई पनि छोड। अनि बल्ल सर्वधर्मान परित्यज्य हुन्छ। सर्वधर्मान परित्यज्य नभइकन मामेकम शरणं व्रज हुँदैन। भगवानले ब्रह्म स्वरूपलाई लिएर भन्नुभएको छ, त्यो भगवानको कृष्णको स्वरूपलाई त्यो शरीरलाई लिएर भनिरहनु भएको छैन। त्यतिखेर त्यो ब्राह्मी स्थितिलाई लिएर भनिरहनु भएको छ। यसैले त्याग शान्तिरनन्तरम, त्यागमा नै शान्ति छ। मनले त्याग्ने त हो के हो? घर छोडेर हिँड्नु पर्यो होइन, खानेकुरो खानै छोड्नु पर्यो होइन, अभक्ष्य चिजहरू नखाने हो। यसरी जब उसले सारा कुरा त्याग्दछ, त्यागेपछि मात्रै ब्रह्ममा एकाकार हुन्छ है। नत्यागिकन ब्रह्ममा एकाकार हुँला भनेर कोसिस नगरे पनि हुन्छ, किनकि त्यहाँ मिल्दै मिल्दैन, अब के गर्नु, सब त्याग्नै पर्छ। यदि त्याग्यो भने क्षुद्र जीव पनि यदि चोरी गरेको छ, डकैती गरेको छ, भ्रष्टाचार गरेको छ, अन्याय अत्याचार गरेको छ, दुराचारी छ, पापाचारी छ, पापात्मा हो तापनि सारा कुरा छोडेर यदि भगवानको शरण पर्दछ भने अपिचेत सुदुराचारो भजते माम अनन्य भाक् साधुरैव समन्तव्यम सम्यक व्यवसितो विषय। ऊ त साधु बन्छ। छोड्ने बित्तिकै ब्रह्ममा गएर ऊ मिल्न सक्ने क्षमताको विकास उसमा हुन्छ। हामीले कति छोड्यौँ? एउटा उदाहरण दिन्छु तपाईँलाई। समुद्रको सागर, सागर भनेको सम्पूर्ण तीर्थहरू गएर मिल्ने ठाउँ हो। नदीहरू, तीर्थहरू, गङ्गा नदी कति पवित्र छिन्, त्यो गङ्गा जाने कहाँ है? समुद्रमा हो।
यमुना नदी, सरस्वती नदी, कावेरी, तुङ्गभद्रा, बागमती, कृष्णा गण्डकी आदि गरेका यी नदीहरू पवित्र नदीहरू गएर मिल्ने ठाउँ भनेको सागर हो। त्यो कस्तो त तीर्थै तीर्थ हो सागर। समुद्रमा एकपल्ट डुब्की लगाएपछि सबै तीर्थहरू नुहाएको सरह हुन्छ। त्यसैले कोही मान्छे गङ्गा सागर नुहाउन जाँदाखेरि भन्छन्, सारे तीर्थ बार बार गङ्गा सागर एक बार। गङ्गा सागर गएर गङ्गामा सागरमा गएर गङ्गा मिलेकी छन्, त्यहाँ गएर स्नान गरेपछि एक बार स्नान गरेपछि सम्पूर्ण तीर्थ हो स्नान गरेको फल मिल्छ, पवित्र हुन्छ। त्यहाँ ठुला ठुला नदी मात्रै छैनन्, पवित्र नदी मात्रै छैनन् त्यहाँ समुद्रमा। तपाईँ हाम्रै ठाउँमा अत्यन्त दूषित भएर बगेकी नदीहरू पनि छन्, खोला नालाहरू छन्। धोबी खोला हेर्नु हो भनेदेखि दुर्गन्धले भरेको छ। बागमतीको दशा हेर्नुहोस् के भइरहेको छ, ढलमती बनिरहेको छ। टुकुचाको हेर्नुहोस्, विष्णुमतीको हेर्नुहोस्, त्यो खोलाका किनारमा आइपुग्ने बित्तिकै, पुलमा आइपुग्ने बित्तिकै, बाहिरबाट आउने बित्तिकै ह्वास्स गनाउँछ, दुर्गन्धै दुर्गन्ध भरिएको छ, दूषित छ, अत्यन्त दूषित छ। ती पनि बग्दै बग्दै समुद्रमा पुगेपछि यी पनि पवित्र तीर्थ हुन्छन्। तर उनीहरूले ठुलो काम गरेका छन् अनि मात्रै भएका छन्, नत्र त्यत्तिकै भएका छैन। नदीहरूले केही काम गरे जस्तो लाग्दैन हामीलाई, धेरै ठुलो काम गरेका छन्। के काम गरेका छन् भन्दाखेरि यी नदीहरू आफ्नो पतिलाई भेट्नको लागि भनेर, पति भनेको समुद्र, सरित भनेको नदीहरू, सरितपति समुद्रलाई भेट्न भनेर बगिरहन्छन्, बगिरहन्छन्। रात पनि भन्दैनन्, दिन पनि भन्दैनन्, रात दिन बिहान जुनसुकै बेला पनि बगिरहने काम गरेका छन्। जाडो गर्मी भन्दैनन्, झरी बादल आयो, पानी एकदम बाढी आयो भनेर चुप लाएर बस्दैनन्, बगिरहन्छन्, बगिरहन्छन्। न कहाँ भन्दाखेरि आफ्नो पति समुद्रमा सागरमा गएर मिल्नका लागि। तपाईँ हामी पनि त्यो ब्रह्ममा, सागर भनेको व्यापक तत्त्व हो, तपाईँ हामी पनि व्यापक तत्त्व ब्रह्ममा मिल्न भनेर गइरहेका छौँ, आइरहेका छौँ। तर नदीले जति काम हामीले गर्न सकेन, उनीहरू सधैँभरि लागिरहेका छन्। उनीहरूको स्वभाव हो, सधैँभरि बहनु उनीहरूको स्वभाव हो। तर जब समुद्रमा गएर मिल्ने बित्तिकै यथा नद्यः स्यन्दमानाः समुद्रे स्तं गच्छन्ति नामरूपे विहाय। समुद्रमा पुग्ने बित्तिकै ती सबै दुर्गन्धले युक्त भएका सम्पूर्ण नदीहरूले आफ्नो दुर्गन्धलाई त्यागिदिन्छन्, आफ्नो नाम गङ्गा यमुना आदि गरेका नामहरू पनि त्यागिदिन्छन्, आफ्नो रूप पनि कालो, काली गण्डकीको पानी कालो, सेती गण्डकीको पानी सेतो आदि यी पनि त्यागिदिन्छन्। नाम रूपे विहाय, आफ्नो नाम रूप सारालाई त्यागेर समुद्रमा गएर जब प्रवेश गर्छन्, एकाकार हुन्छन्, ब्रह्ममय भए चाहिँ समुद्रमय भए नदीहरू। हामीले छोड्न सकेका छौँ नदीको जस्तो नाम रूप? आजसम्म कहिले नाम रूप छोडेर ब्राह्मी स्थितिमा बस्न कहिले प्रयास गऱ्यौँ हामीले? आफूले आफूलाई विचार गर्नुहोस्। वेदान्त तपाईँहरूले धेरै सुनिसक्नु भएको छ, ब्रह्मको बारेमा जानिसक्नु भएको छ। ब्रह्मलाई बताउनु पर्यो भने मैले भन्दा बढी मिठो स्वरले तपाईँले भन्न सक्नुहुन्छ। तैपनि तपाईँलाई ब्रह्मको ज्ञान भएको छैन, अपरोक्ष अनुभव भएको छैन। किन भन्दाखेरि परोक्ष ज्ञानमा सीमित छ। तपाईँले गङ्गाजीमा गएर नदीहरू सारा मिल्छन् अनि गङ्गा गएर समुद्रमा मिल्छन्। जब गङ्गाले आफ्नो नाम रूप छोडेर बल्ल मिल्छन् अनि मात्रै सागर हुन्छन् उनी। नत्यागुन्जेलसम्म त सागर कहिले पनि हुन्न।
त्यसै गरी तपाईँ हामीले आफ्नो ब्रह्म हुनको लागि सारा वेदान्त सुनेर सारा कुरा बताउन सक्ने भइसक्दाखेरि पनि कहिले हामीले आफ्नो नाम रूप आदि सारालाई त्यागेर ब्राह्मी स्थितिमा बस्ने प्रयास गरेका छौँ? तपाईँलाई प्रश्न सबैलाई यो गरेका छौँ कहिले? सबै त्याग्नु पर्दछ। जबसम्म यो त्यागिँदैन तबसम्म बाहिरी ज्ञान मात्रै हुन्छ। पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परं न जानन्ति परं तत्त्वं दर्वी पाकरसं यथा। शास्त्र त्यस्तो पो भन्छ। वेद आदि शास्त्र पढ्छन्, नपढ्ने होइनन्, पढ्छन्। पठन्ति वेदशास्त्राणि, वेदहरू शास्त्रहरू खुब मजासँग पढ्छन्, कहाँ के लेखेको छ, कहाँ के भनेको छ सारा पढ्छन्। अनि त्यसबाट एउटा ज्ञान हुन्छ तपाईँलाई, शास्त्र पढेपछि एउटा ज्ञान हुन्छ। अनि त्यो ज्ञान चाहिँ नि बोधयन्ती परस्परम, एकले अर्कालाई त्यो ज्ञान चाहिँ बाँड्नु पनि हुन्छ, बताउनु पनि हुन्छ। उसले उसलाई बतायो, उसले उसलाई बतायो, उसले उसलाई बतायो, बताएको पनि छ। तर नजानन्ति परम तत्त्वम, त्यो परम तत्त्वलाई जानेको छैन, अपरोक्ष रूपले अनुभव रूपले जानेको छैन। कुराले मात्रै जान्यो, कुरा गर्न मात्रै जान्यो, ब्राह्मी स्थिति भएको छैन। त्यो ब्रह्मको अनुभव कस्तो छ भन्दाखेरि तपाईँले बताउन सक्नुहुन्न, किनकि तपाईँले अनुभवै गर्न सक्नुभएको छैन। अनुभव हुनुपर्दछ, बताउन जानेर मात्रै हुँदैन। नजानन्ति परम तत्त्वम दर्वी पाकरसं यथा। डाडुले दाल तरकारीहरूलाई भाग लाउँदै लाउँदै जान्छ, अनि त्यो चुर्लुम्म त्यो दाल तरकारीमा चुर्लुम्म डुब्छ डाडु, उसलाई बाँड्छ, उसलाई दिन्छ, उसलाई दिन्छ, त्यो भाँडोमा पनि डुब्छ, अनि त्यो भाँडोबाट झिकेर अरू सबैलाई बाँड्छ पनि। तर डाडुलाई सोध्नु त्यसमा नुन पुगेको छ कि छैन त्यो दाल तरकारीमा भन्यो भनेदेखि बिचरा डाडु के थाहा, थाहा छैन उसलाई। तपाईँ हाम्रो गति यही भइरहेको छ। शास्त्र पढेका छौँ, त्यो भाँडोबाट डाडुले भाँडोबाट झिके झैँ हामीले शास्त्रबाट ज्ञान झिकेका छौँ, जानेका छौँ। अनि डाडुले सबैलाई बाँडे झैँ हामीले पनि अरूलाई बाँडिरहेकै छौँ। तर डाडुलाई नुनको स्वाद छ कि छैन भन्ने कुरो स्वाद थाहा नपाए झैँ हामीलाई पनि त्यो ब्रह्मको अनुभव भएको छैन। किन यस्तो भयो? किन कहाँ अल्मलिरहेछ? ज्ञान त्यही हो, शास्त्र त्यही हो, गुरु त्यही हो, तरिका त्यही हो, तर ब्रह्मको अनुभव हुन पाएको छैन। हो, यो हुनको लागि हामीले उपाधिलाई छोडेरै छोडेनौँ। त्यो ब्राह्मी स्थितिमा रहनको लागि उपाधि छोड्नु पर्थ्यो। हामी उपाधि बोकेर हिँड्यौँ, मनरूपी उपाधि, जुन मनमा विभिन्न किसिमका वासनाहरू छन्, ती वासनाहरू बोकेर हिँडेपछि ब्रह्ममा वासना सहित भएको मन कसरी मिल्छ भन्नुहोस् त? असम्भव, कहिले पनि मिल्दैन। नदीले आफ्नो नाम र रूपलाई नछोडाए सागर कसरी बन्थे? नाम रूप छोडेर हाम फाल्या हुनाले, समुद्रमा हाम फाल्या हुनाले, नाम रूप छोड्या हुनाले समुद्र बनेका थिए। हामीले पनि आफ्ना वासनाहरूलाई त्याग गर्नुपर्छ। भगवानले त्यही बताइरहनु भएको छ। उपनिषदमा यही भर्खरै आयो, यथा नद्य स्यन्दमाना समुद्रे स्तम गच्छन्ते नाम रूपे विहाय, नाम रूपलाई छोडेर गएका छन् र एकाकार भएका छन्। हामीले पनि आफ्नो नाम रूप आदि हाम्रा संस्कारहरू चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, सबै संस्कारहरू त्याग्नु पर्दछ। अहङ्कारलाई त्याग्नु पर्दछ। अहङ्कारको पोको बसेर लिएर बसेका छौँ हामी। यो अहङ्कारको पोको ब्रह्ममा गएर मिल्न सक्ला? तपाईँ आफै भन्नुहोस्, सम्भव छैन। भन्नु होला अहङ्कार छ भने ब्रह्मभन्दा बाहेक कहाँ छ त? ती नभए अन्त कहाँ छ त? ब्रह्म व्यापक भएपछि अहङ्कार पनि त ब्रह्ममै छ नि भनेर पनि भन्नु होला। हो, तपाईँले भनेको कुरा ठिक हो, त्यो अहङ्कार छ भने ब्रह्ममै छ, नभएको त होइन। तर ब्रह्ममा मिल्दैन, एकाकार हुँदैन भनेको। हामीले आफ्ना सारा नाम रूपलाई सारा त्यागेर मनलाई त्यागेर, वासनाहरूलाई त्यागेर शान्त भएर त्यो ब्राह्मी स्थितिको चुप्प लागेर होसपूर्वक बसेर हेरौँ। आजै हेरौँ, किन भोलि, आजै हेरौँ, चुप्प लाएर। म फटफटाइरहन्छु अलिअलि बिस्तार, तपाईँहरू सुनिरहनुहोस्, मलाई केही नचिताउनुहोस्। सक्नुहुन्छ आधी आँखा चिम्लिनुहोस्, आधी आँखा हेर्नुहोस् नाकको टुप्पामा। त्यसो गर्दा बाहिरको दृश्य देखिँदैन। आधी आँखा मात्र हेरेपछि बाहिरको दृश्य देखिएन। अनि आधी चाहिँ हेरिरह्यो भनेदेखि निन्द्रा लाग्दैन, झुइँ लाग्दैन। कमसेकम चुप्प लाएर बसेर हेरौँ त थोरै 2-4 मिनट मात्रै भए पनि शान्त भएर। सुरु म ओमकार जप्छु, त्यसरी टक्कै बसिहालौँ।